भन्दा सानी बल्छी भन्दा ठुली, दालिमा भन्दा सानी बल्छी भन्दा ठुली, ठयासकुमारीको साथी म हुँ तपाईँहरूकै प्याकुली। अहिले त म मिस भइसकेँ नि, मिस प्याकुली अहिले त। तर हेर्नुहोस्, पहिला चाहिँ म अर्कै काम गर्थेँ क्या। पहिला चाहिँ मकै पोलेर बेच्थेँ है। मकै पोलेर बेच्ने क्रममा के भयो भने एक दिन यसो व्यापार गरौँ त भनेर निस्केको, एउटा कालो ढाडे बिरालोले भूत बाटो काट्यो। ल खत्तम, आज व्यापार चेक भन्ठानेर त्यही पनि यसो व्यापार गर्नु गएर बसेको थिएँ, त्यही पनि 1000 रुपियाँ फाइदा भयो। भोलिपल्ट नि व्यापार गरौँ त भनेर निस्केको, एउटा मन्त्रीको चिल्लो कालो गाडीले स्याहार बाटो काटेको थियो, फुट्या कौडी बिक्री भएन। त्यसपछि छोडिदिएँ त्यो व्यापार मैले त। अहिले त म मिस प्याकुली। मेरो नाम सुन्ने बित्तिकै विद्यार्थीहरू हुन्छन् थररररररररर, मलाई देख्ने बित्तिकै पढ्न थाल्छन् फररररररर। हो त अहिले त।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्या जति थाहा पाउनेलाई चुट्न समेत छुट। कपुरी ख खरायो ख रेलमा चढेर पढ्न आएमा, कपुरी ख खरायो ख रे। ए मिस, मिस नमस्ते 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 नमस्ते।
तेरो पारा के हो यो?
लाल सलाम मिस, जय नेपाल मिस, ढोकरे मिस।
किन ढिलो आएथिस्? जान्ने हुँदैन चाहिँ के गीत गाए त्यस्तो? कपुरी क खरायो ख रेल चढेर पढ्न आयो मरे। हाम्रो देशमा कहाँ छ रेल?
अब रेल नआएर के भयो त मिस, अब आइहाल्छ नि। अस्ति भर्खर धर्ममाता र पिता आएर 1 करोडको वाइन खुवाइदिएछ, अब रेल खुरुरु आउँछ।
खुब आयो रेल अनि चलिस। किन ढिला भन्, किन ढिला स्कुल किन ढिला?
मिस हेर्नु न है, बाटोमा आउँदा आउँदै साथीको पैसा हरायो के।
के अन्त त्यहाँ पैसा खोजेर बसे?
होइन, पैसा त साथीहरूले खोजिरहेको थियो, म त त्यही पैसा खुट्टाले कुल्चेर बसिरहेको थिएँ।
होमवर्क निकाल, होमवर्क निकाल, खुरुक्क होमवर्क निकाल छिटो।
गरेछ मिस, गरेछ,
ए, अहिले थाहा हुन्छ के गरेर चाहिँ। मैले एउटा चित्र बनाएर ले भनेको थिएँ के, खुरुक्क छिटो निकाल। मैले तँलाई हात्तीको चित्र बना के थिएँ भनेको थिएँ होइन?
बनाएको छ मिस, बनाएको छ।
छिटो निकालेर देखा पहिला, अनि थाहा हुन्छ अहिले।
पर्खिनु है मिस। ल मिस लिनुहोस्।
वाइ के गरायो?
हजुर हजुर
हात्तीको चित्र बनाउने यत्रो बनाएर ल्याइछ होइन वा केटी?
हजुर।
यो हात्ती हो कि मुसा हो?
परबाट हेर्दाको हात्ती के, परबाट हेर्दा त हात्ती पनि यत्रो मुसा जत्रै देखिन्छ नि है।
जान्ने हुन्छस्? मैले अर्को नि चित्र बना भनेको थिएँ, बाख्रा चित्र बना भनेको थिएँ, खोइ
बनाएको छ मिस, बनाएको छ। क्या ह्यान्डसम बाख्रा बनाएको छ मैले।
वाइ के गरायो?
हजुर
बाख्राको यहाँ त दाम्लो मात्रै छ त।
दाम्लो मात्रै छ, पक्कै त्यो यहाँ बोकाहरू धेरै छन्, रानी महलतिर डेटिङ गई जस्तो छ मिस।
अँ बढी बोल्छस् त, बढी बोल्छस्। मैले अर्को चित्र बना भनेको थिएँ, बिरालो चित्र बना भनेको थिएँ, बनाइस् नि?
त्यही छ मिस, बनाएको छ मिस, बनाएको छ मिस।
ह्यात्तेरी वाइ के गरायो?
हजुर
बिरालो चित्र बना भने त मान्छे चित्र बनाएर ल्याएर मरिचे। केटी यो त तेरो बाउको चित्र जस्तो पो छ त।
हजुर। हाम्री आमाका अगाडि हाम्रा बाउ पनि बिराला जस्तै त हुन् नि, जे भने नि मान्छन्। तर हाम्रो बाउले एउटा कुरो चाहिँ मानेनन्, चुरोट नखाऊ बुढा भनेर हाम्री आमाले कति भने नि मान्दै मानेनन्।
के कुरा? अन्त अहिले बा चुरोट खानु हुँदैन, क्यान्सर हुन्छ भनेर सम्झाइनस् त?
सम्झाउने मात्रै हो र, एक दिन मैले मेरो बालाई थर्काई हेर्नुहोस्, बा तिमीलाई चुरोट ठुलो कि आमा ठुलो?
के भनिस्? अनि बाले के भने त?
बाले त तेरी आमा भन्दा चुरोटै ठुलो भन्दै।
लौ न कसरी रे त?
अब चुरोट भयो भने साथीभाइहरूसँग साठी साठी तान्न मिल्छ, तेरी आमा साट्न मिल्छ भने बाले।
हेत्तेरिका, आफ्नो बाउलाई त्यति कुरा नि सम्झाउन सकिनस् है? बा चुरोट खानु हुँदैन, क्यान्सर हुन्छ भनेर सम्झाउन पर्छ नि, त्यति नि सम्झाउन सकिन चाहिँ। त्यसरी अरूलाई कुरा सम्झाइ बुझाइ गर्नु नसक्नेलाई त गधा भनिन्छ।
हजुर मिस,
अरूलाई कुरा सम्झाइ बुझाइ गर्न नसक्नेलाई त गधा भनिन्छ क्या?
के भन्नुभयो मिस?
अरूलाई कुरा सम्झाइ बुझाइ गर्नु नसक्नेलाई त गधा भनिन्छ क्या, बुझिस्?
खै बुझ्या बुझ्या जस्तो पनि हो, नबुझ्या नबुझ्या जस्तो नि भयो, के भन्नुभयो अरे?
वाइ तैँले मलाई नबुझे जस्तो गरेर गधा बनाइराखी। तैँले हेपे मलाई पक्क अहिले भर्खर हेड सरलाई फोन गरेर बोलाइदिन्छु अनि चाल पाउँछस्।
बोलाउनुहोस्, छु मतलब।
ओइ तँलाई हेड सरदेखि डर लाग्दैन?
अब नेपालको नेटवर्क भने टाइममा लाग्छ र, तपाईँले हेड सरलाई फोन गरेर बोलाउँछ म कहाँ पुगिसक्छु?
खुब पुग्छस्, कहाँ पुग्छस्? हेर केटी, तँ त जहाँ पुगे पनि म पत्ता लाउँछु। यदि मैले सकिनँ भने पुलिसलाई भनेर भए पनि पत्ता लाउँछु।
मिस यता हेर्नु त,
के
पत्ता लगायो त्यो पुलिसले 8 महिना अगाडि सामूहिक बलात्कार भएर हत्या गरेकी निर्मला पन्तको अपराधी बलात्कारी आजसम्म पत्ता लगाउन सकेको छैन। त्यो पुलिसले मलाई पत्ता लगाउन सक्छ त? फेरि हाम्रा देशका पुलिसहरू पनि बडा गजबका छन् भने हेर्नुहोस् है, सहमतिमा होटल छिर्या जोडीलाई चाहिँ च्याप्प च्याप्प समात्छ अनि बलात्कारीलाई चाहिँ छोडिदिन्छ उनीलाई।
लु लु भयो भयो, ठुलो कुरा नगर। अनि ओइ केटी, साँच्ची तेरो घर नि म त जहिले हाँसो गुन्जिरहेको सुन्छु, यो हाँसोको कारण चाहिँ के रहेछ?
हजुर हजुर, हाम्रो बाबुआमा साह्रै खुसी छन् हेर्नुहोस् मिस, अरूका बुढाबुढी त ठाँसा ठुसा पर्छन्, हाम्रा बाबुआमा त साह्रै खुसी छन्।
हो र भने त्यही त मलाई नि अचम्म लागिरह्यो, यिनीहरूको घर त जहिले हाँसो हुन्छ बेलुका पछि, होइन यो खुसीको कारण चाहिँ के रहेछ?
खुसीको कारण के भने हाम्री आमाले हाम्रा बाबुलाई जुत्ताले हान्छिन्, त्यो जुत्ता लाग्यो भने आमा हाँस्छिन्, जुत्ता लागेन भने बाबु हाँस्छन्, म बिचमा बसेर ताली बजाउँछु।
हेत्तेरिका, त त यो धरतीमा किन आइस नि?
मिस पनि बाबा र आमाको लभ परेर आएको नि।
हेर नि तिमी प्यारेर आएको छ, यत्री बुढी भइसकी, भर्खर सादा पछि यत्री बुढी भएर।
बुढी त भएको छैन मिस, म त बुढोसँग बिहे गरेपछि मात्रै बुढी हुने हो।
हे भगवान, बुढी भएको छैन गर्छ। तँ धेरै मुख नचला हेर, तँ तेरो आमा म हुनु पर्थ्यो अनि थाहा पाउँथिस् तँलाई कसरी तराउनु पर्छ भन्ने कुरो मलाई थाहा थियो।
साँच्चै मिस?
हो नि, म तेरो आमा भइदिए भए अन्य चाल पाउँथिस् त केटीले।
हाम्रा बाउसँग कुरा चलाइदिउँ त मिस, म त लभ पार्न खपिस छु नि।
बढी बोल्छिस् मिस, जे पाए त्यही बढी बोल्छिस्, जान्ने हुँदै रहेछ। अनि तँ अहिलेसम्म साथमा थियो किन रे?
हेर्नु न मिस, मेरो यही पाल्पाको एउटा बलड्याङ्ग्रासँग लभ पर्यो है मिस। रानी महलतिर कता कतातिर डेटिङ गरेर चापाचुप्पा गरियो, सँगै बसेर कसम पनि खाइयो, हे प्राणनाथ तिमी र म कहिले नछुट्टिने है भनेर कसम खाएको। त्यो मुर्दो पढ्दै पढ्दैन, 7 कक्षामा 3 चोटि बलड्याङ्ग्रिसक्यो, 8 कक्षामा म एक्लै के जानु भनेर साता बसाएँ।
तैँले पढेर खान्नस्, थाहा भयो, पढेर खान्नस् तैँले।
खाएर पढिहाल्छु नि मिस। बा मिस, एउटा कुरा सोधौँ, तपाईँको बाउको नाम के हो?
क्या क्या मेरो बाउको नाम तँलाई किन चाहियो?
जानिराखौँ न अनुहारमा दनुहार पराई मिसको बाउको नाम के रहेछ भनेर।
बढी बोल्छिस्?
हजुर।
मेरो बाउको नाम गोरु।
हँ?
हेर नि हे गर्छ छोटकरीमा भने नि हामीले गोरु भनेर, गोरु भनेको गोपाल रूपाखेती हो क्या।
ए अनि आमाको नाम नि मिस?
आमाको नाम नि गोरु।
त्यही भएर यो मिसको ज्यान पनि गोरुको जस्तै पर्या रहेछ।
जान्ने हुन्छस्?
अनि के?
छोटकरीमा भने नि गोरु भने गोपाल रूपाखेती हो क्या।
ए मेरो बाउको नाम त मिस्टर रागो।
तेरो बाउको नाम चाहिँ के अरे, के अरे?
राम गोपाली भने के सर्टकटा?
अनि आमाको नाम चाहिँ के अरे?
अचम्म, बाउ रागो भएपछि आमा के होला भनिदिनु त? यस मिसेस भैँसी।
रागो र भैँसी भएर पहाडी बिहार छ।
भैरवी सिमखडा भने के सर्टकटा? ए मिस, तपाईँलाई एउटा प्रश्न गरौँ।
क्या के भन्छ?
मेरो एउटा हातमा बुद्धि छ होइन, अर्को हातमा पैसा छ, ल भन्नुहोस् तपाईँ कुन छान्ने?
बुद्धि छान्ने नि।
राम्रै हो, जोसँग जे छैन त्यही छान्ने हो।
वाइ तैँले मलाई हेपेको स्पेलिङ नभए विद्यार्थी
हजुर, स्पेलिङ होइन मिस, डिसिप्लिन।
त्यही जान्ने हुन्छ, मिसलाई सिकाउँछस् त। ल 1 देखि 10सम्म खर्र भन्।
1 2 3 4 5 7 8 9 10।
हो केटी, एकचोटि फेरि भन् त।
हजुर, 1 2 3 4 5 7 8 9 10।
वाइ छ खोइ
हजुर, हे आमा हो, छ त मर्यो नि मिस।
के भन्छ यो?
आज बिहान उहाँ रेडियोमा समाचार दुर्घटना परेर 6 को मृत्यु भनेको थियो।
हे भगवान, कस्तो नसक्नुको केटी रहेछ। त्यसो भए यता सुन, म राम्री छु कुन काल हो ल भन्।
हजुर हजुर, फेरि भन्नु त मिस।
म राम्री छु कुन काल हो ल भन्।
यो त भूतकाल हो मिस।
अनि के भन्छ यो? म राम्री छु त वर्तमान काल हो, कसरी भूतकाल हुन्छ?
अब श्रीदेवी देवकोटाले भने भए चाहिँ वर्तमान काल हुन्थ्यो मिस, तपाईँले भने चाहिँ भूतकालै हो। अब कहिलेकाहीँ ऐना पनि हेर्नुहोस् न क्या मिस, तपाईँ पनि।
त बढी बोल्छस्, जन्नी हुन्छस्। यहाँ छ तँलाई अर्को प्रश्न।
हजुर,
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना कति हो ल भन्।
ओहो कस्तो बाठी मिस, अगाडिको सजिलो सजिलो चाहिँ आफू भनेर पछाडिको गाह्रो गाह्रो चाहिँ मलाई भन्रे, आउँदैन।
हेर तेरो उमेर त हामी त कति पढ्थ्यौँ।
तपाईँलाई जान्ने मिसले पढाउनुहुन्थ्यो होला नि त। मिस, म्याथ पढाउने के अरे अङ्ग्रेजी पढाउने सरले अङ्ग्रेजीमा गाली गर्ने, नेपाली पढाउने सरले नेपालीमा गाली गर्ने, तपाईँलाई हिसाबमा गाली गर्न आउँछ?
नगर 2 कौडी 12 27 कुरा गर्दैन चाहिँ। अहिले 4 रात दिएर 3 लोक 14 भुवन देखाइदिन्छु, अनि ढलिसक्यो कि केटी? ए ठाडै रहेछ। ओइ तँलाई आविष्कार भने थाहा छ?
हजुर थाहा छ मिस, थाहा छ।
हो र?
यो ठ्यास कुमारीलाई आविष्कार भन्ने कुरो थाहा मात्रै होइन मिस, यो ठ्यास कुमारीले बकाइदाका साथ आविष्कार गरेको छु।
हो र?
हो मिस।
गुड, भेरी गुड, केही त राम्रो काम गर्छ क्या यसले। आखिर विद्यार्थी कसको भन् त तैँले के आविष्कार गरिस्?
छ नि मिस, बिचमा एउटा पर्खाल छ है मिस, पर्खालको यो कुनाबाट हेर्दा त्यो कुनामा देखिने चिज बनाएको छु मिस मैले।
हो र?
हो मिस।
तैँले त्यस्तो के बनाइस्?
प्वाल।
के किन बनाइ होला भने त्यो प्वाल रे, मान्छे देश बनाउँछ नि उसले प्वाल बनाइछ।
यो मिसलाई प्वालको महत्त्व थाहा नै छैन। हेर्नुहोस् मिस, हाम्रो देशको सरकारी कार्यालयहरूमा यो प्वाल नभइदिए भए यो कर्मचारीहरू फस्टाउँथे। हाम्रो देशमा ठाउँ ठाउँमा प्वाल छन् र सबैलाई भ्रष्टाचार गर्न सजिलो भएको छ, हो किन भन्नुहोस् त मिस? पनि अब अस्ति त्यो एयरपोर्ट एउटा प्वाल नभइदिए भए 33 किलो सुन कसरी छिर्थ्यो ल भन्नुहोस् त।
ल ल धेरै ठुला कुरा नगर मैले,
प्वालको कति महत्त्व छ हाम्रो मिसलाई केही थाहा छैन।
ल ल धेरै ठुलो कुरा नगर। अनि मैले तँलाई तिमीले एक एउटा राम्रो काम गर्नु भनेको थिएँ, आज के गरिस् भन् त?
मिस, म र मेरो 5जना साथीहरू मिलेर आज एउटी बुढी आमालाई बाटो कटाइदिउँ।
वाह, भेरी गुड, कति राम्रो काम गरेछन् नि। अनि एउटा बुढी आमालाई बाटो कटाउन पापान जान चाहिँ किन त?
अब बुढी आमाको पारी जानुपर्ने काम नै रहेनछ, घोक्रे ठ्याक्राउन 5जना त चाहिएको नि। मिस, तपाईँले त कति प्रश्न गरे कि मलाई त कस्तो भोक लाग्यो।
के
अब म त ऊ त्यो रुख चढेर होइन स्याउ खान्छु।
कुन रुख रे?
ऊ त्यो रुख चढेर स्याउ खाने हो।
ह्यात्तेरिका लाठी। अनि त्यो कहाँ स्याउको रुख हो त?
त्यो स्याउको रुख नभएर के भयो त? त्यो रुख चढ्छु, ब्यागा स्याउ छ, निकाल्छु, कपाकप खान्छु।
सगरमाथा चढ्ने महिला भएको महिलाको बुद्धि त यस्तो छ, रुखा चढेर स्याउ खान्छु रे। ओइ तँलाई मनपर्ने खाजै स्याउ हो के त?
होइन, मनपर्ने खाजा त ऊ सबैलाई जस्तो के, बाहिर बाहिर चाहिँ पिठो, भित्र भित्र चाहिँ मासुको डल्लो मोमो।
मान्छे जस्तै खाजा मन पर्दो रहेछ त्यस्तै मोमो, चाउमिन, छोइला, कचेरा। हेर नि त्यहाँ, हेर केटी, बरु फलफुल दही दुध खाने गर, ठुलो मान्छे हुन्छस्, बुद्धि दिमाग बढ्छ। गाईको दुध खाने गर, ठुलो हुन्छस्।
गाईको दुध खाएर ठुलो मान्छे भइन्छ मिस?
भइन्छ नि, गाईको दुध खाने गर, ठुलो हुन्छस्।
गाईको दुध खाएर ठुलो हुने भइदियो भए त्यो बाछो चाहिँ किन सधैँ गोरु भएको मिस?
ह्यात्तेरिका, यो केटीलाई त के गर्नु यस्तै तैँले भोलि पर्सि के गर्छस् है केटी?
म त बिहे गर्छु मिस।
ह्यात्तेरी, मैले त्यसो भने होइन क्या, त भोलि पर्सि बाबाआमालाई के दिन्छस् भने?
अनि म त हाम्रो बाबुआमालाई अनमोल केसी जस्तै ह्यान्डसम ज्वाइँ दिन्छु मिस।
ह्यात्तेरिका, मैले त्यसो भन्नु खोजे होइन क्या, तँबाट भविष्यमा तेरा बाबाआमाले के आश गर्ने?
अनि एउटा भुन्टे एउटा भुन्टी, नाति नातिना।
कति ज्यादै केटी रहेछ, मैले त्यसो भन्नु खोजे होइन क्या, तेरो भविष्यको भोलि पर्सि ठुलो भएर भविष्यको लक्ष्य के हो भनेको क्या?
अनि के भन्ने त? हामी दुई हाम्रा दुई सन्तान,
ए भगवान, मैले नसक्ने भयो। ल छोड्दे त्यो कुरा, यता सुन, अब के गर्छस् त अब भविष्यमा?
एउटा भुन्टे एउटा भुन्टी, नाति नातिना मेरा बाबुआमालाई दिन्छु मिस।
के के नगर्ली भनेको त नाति नातिना बच्चा जन्माएर बस्छु भन्छ, हेर नि त्यहाँ दिमाग।
सक्छ?
ल ल ठुलो कुरा नगर। एउटा प्रश्न सुने तँलाई, अब एउटा अन्तिम प्रश्न।
हजुर।
मरुभूमिमा पाइने एउटा जनावर भन्।
मरुभूमिमा के पाइन्छ?
छिटो भन् खुरुक्क, छिटो छिटो भन् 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 भन्।
आयो आयो आयो, हात्ती।
अहिले दिन्छु लात्ती हुन्छ नि। मरुभूमिमा पाइने जनावर भने हात्ती गर्छ। मरुभूमिमा पाइने एउटा जनावर के हो खुरुक्क भन्, छिटो भन्,
थाहा छ? आमाहरू हाँसिरहनु भएको छ, थाहा छैन होला।
छिटो छिटो छिटो। मरुभूमिमा पाइने एउटा जनावर के ल भन् भन्।
आयो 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 आयो, उठ,
भेरी गुड। मरुभूमिमा पाइने अर्को जनावर भन्।
अर्को उठ।
मार्नु तँलाई म हुन्छ नि तैँले मिस जस्तो मान्छेलाई हेप्छ। अघिदेखि जिस्काइरहेको छु तैँले। ओइ यहाँ सुन, ओइ यता सुन, यता यता यता। ठ्यासकुमारी, ओइ ठ्यासकुमारी, ओइ यता सुन। कस्तो विधि रिसाकी भाइ, तैँले कहिले हाँस्न जाने छैन?
किन नि
खोइ हाँसिरहेको फोटो त कहिले फेसबुकमा हालेर देख्दिनँ त।
तपाईँले नुहाउन जानु भएको छैन?
किन नि
नुहाइरहेको फोटो त कहिले फेसबुकमा हाल्नुहुन्न त।
बढी गर्छस्? के के नभन्नु, अस्ति भर्खर आएको,
अस्ति भर्खर भने कहिले मिस?
अस्ति भर्खर हो क्या?
त्यो भने कहिले?
ह्यातेरी बेइज्जत गर्नु नखोज्नु, अस्ति भर्खर हो,
अस्ति भर्खर भने कहिले?
अस्ति भर्खर हो भन्दैछु।
त्यो भने कहिले के?
साउने सङ्क्रान्तिमा
राम राम राम, यति राम्रो पाल्पा महोत्सव किन गनायो भने त यो मिसले ननुहाएर पो रहेछ।
सरसफाइमा ध्यान दिन पर्छ नै। अझ हामी महिला दिदीबहिनीहरूले त सरसफाइमा विशेष ध्यान दिन पर्छ। महिनाको 4 दिन महिनावारी हुँदाखेरि पर सर्दाखेरि आफ्नो शरीरको विशेष ख्याल गर्नुपर्छ। सरसफाइमा एकदम ध्यान दिनुपर्छ। लगाउनु पर्ने ठाउँमा सफा कपडा लगाउनु पर्छ। फोहोर कपडा लगायो भने पाठेघरमा सङ्क्रमण भएर पाठेघरको क्यान्सर समेत हुन्छ। बुझ्नुभयो के त?
ओहो, मेरो विद्यार्थी भयो नि कुनै कुरा त कस्तो राम्रो गरी भाइ, तैँले ठिक भनिस्, ठिक छ, राम्रो कुरा गरिस् है। अब म घर गइहाल्छु, त घर गएर नुहाइहाल्छु, त कछा कोठातिर जा।
हस् मिस। मिस, अनि तपाईँ नुहाउँदा के लाएर नुहाउनुहुन्छ?
के केही पनि लाउँदिनँ।
होइन, यसो यताउति केही लाउनुहुन्छ होला नि?
हे लाउँदिनँ, के लाउँदिनँ,
होइन, लाउनुहुन्छ होला कि मिसले झुट बोल्नुभयो?
हे लाउँदिनँ भन्छु।
होइन, लाउनुहुन्छ होला।
लाउँछु ल, लाउँछु लाउँछु, बाथरुममा चुक्कुल लाउँछु।
के लाउनुहुन्छ? त्यो त सबैले लाएको कुरो हो नि।
हो भने जान्ने हुन्छ ल, त कछा कोठातिर जा, म घर गएर नुहाउँछु।
हस् मिस।
ए सुन सुन, अन्तिममा होइन, तैँले कुनै त राम्रो कुरा गरिस्, चित्त बुझ्यो।
हजुर हजुर हजुर।
अब मिसको वर्णन गरेर एउटा मिठो कविता लेख नि त।
हो, लेख्थ्यौँ।
हो सुन ल, लेखिदिउँ लेखिदिउँ
आमाहरू बोल्नै भएन। आमा लेख्थ्यौँ कविता? ल लेख्थे रे।
लेखिदिउँ।
नारायण नारायण।
मिसको लागि वर्णन गरेर मिठा मिठा शब्दहरू प्रयोग गरेर।
खतराको कुरा नगर्नुहोस्। तपाईँ के खतरा? हाम्रा हजुरबाउ त्यस्ता खतरा। हाम्रा हजुरबाउ है एक तलाबाट लडेको, हाम्रो हजुरबाको हातै प्याटै भाँचियो, अनि दौडेर गएर सचिन तेन्दुलकरको हात ल्याएर जोडेको। अहिले त हाम्रा हजुरबाले छक्काका छक्का हान्छन्।
भयो भयो, त्यस्ता धाक नलाग, गफ नदे। तेरो हजुरबाउको के कुरा, मेरो बाउ त दुई तलाबाट लडेर खुट्टा भाँचिएको थियो, कङ्गारूको खुट्टा लिएर आयो नि त, अहिले त यस्तो डाँडा त फुत्रुक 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 उडेर हिँड्छ। ठुलो कुरा गर्दिन चाहिँ।
मिस पनि गफ दिनुहुन्छ। हाम्रा बा झन् कम खतरा थिए। हाम्रा बा है 3 तलाबाट लडे, हाम्रो बाको भुँडी फुट्यो है, ल दौडेर गएर भैँसीको भुँडी ल्याएर जोडिदिएको। अहिले त हाम्रा बाले दिनमै 10 लिटर दुध दिन्छन्।
चुप लाग, चाहिने धाक लाउनु पर्छ नि। खुलुक्क त्यो कविता भन्, मिसको लागि लेखेको कविता।
ल है त सबैले वा वा भन्नुहोस् है।
ल त गइहाल्छ नि मिसको लागि। ल
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
वाह, खै त वाह, मिसको लागि यस्तो राम्रो कविता छ।
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
वाह
अनुहारमा त अनुहार परे यो मिसले आफूले आफूलाई कटिना केफ सम्झिन्छ।
वाह, मरिस अब त मरिस मेरो हातबाट।